अध्यक्ष कमरेड, प्रमुख अतिथि युवा संघ नेपालका केन्द्रीय सचिव एवं बेतकोट नगरपालिकाका प्रमुख कमरेड अशोक चन्दज्यू, त्यस्तै अतिथिको आसीनमा रहनुभएका नेकपा एमाले केन्द्रीय लेखा आयोगका सदस्य कमरेड, नेकपा एमाले कञ्चनपुर जिल्ला कमिटीका अध्यक्ष एवं प्रदेशसभाका माननीय सांसद तारा लामा कमरेड लगायत अतिथिको दीर्घामा रहनुभएका अतिथि कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी कमरेडहरू, सर्वप्रथम अत्यन्त उत्साहपूर्ण ढङ्गले सम्पन्न हुन गइरहेको यो जिल्ला भेला र यो जिल्ला भेलाले यहाँको कञ्चनपुरको युवालाई व्यवस्थित गर्दै परिचालन गर्ने एउटा अत्यन्त सक्षम कमिटी निर्माण गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता नेता कमरेडहरूले धेरै कुरा तपाईँ हाम्रा बिचमा राखिसक्नु भएको छ, त्यसो हुनाले मैले संक्षिप्तमा मात्रै एक दुई कुरा राख्ने अनुमति चाहन्छु। नेपालको राजनीतिक इतिहासमा र यो इतिहासलाई परिवर्तन गर्दै अहिले लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनामा युवाहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। लामो सङ्घर्ष र विभिन्न खालका आन्दोलनहरूमा जुन युवा संघ नेपाल र युवाहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यसैको परिणति हामी नेपालको राजनीतिक क्रान्तिलाई सम्पन्न गर्न पुगेका छौँ। हामीले अहिले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेका छौँ। यी तमाम खालका राजनीतिक आन्दोलनहरू र अन्तिम लडाइँका रूपमा रहेको नेपालका संविधान सभाबाट संविधान बनिसकेपछिका तीनवटै तहका निर्वाचनमा नेकपा एमालेलाई मातृ पार्टीलाई अग्रणी स्थानमा पुर्याउन जुन खालको युवाहरूको भूमिका रह्यो, म त्यसका लागि यो नेकपा एमाले तिनै तहमा विजय हासिल गरेको छ। केन्द्रीय सरकार नेकपा एमालेको नेतृत्वमा बनेको छ। प्रदेशका तमाम सरकारहरू नेकपा एमाले र वाम गठबन्धनका नेतृत्वमा बनेका छन् र हामी स्थानीय तहमा पनि अग्रणी स्थानमा छौँ। यो सबैको श्रेयकार यहाँको युवा शक्ति हो। त्यसकारण म तपाईँहरू सबैलाई यही मञ्चबाट हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि मुलुकलाई अब नयाँ ढङ्गले अगाडि बढाउन जरुरी छ। धेरै खालका इच्छा र आकाङ्क्षाहरू छन्, जनताका चाहनाहरू छन्। लामो समयदेखि मुलुक पिल्सिएको छ, त्यसलाई त्यो लामो समय पिल्सिएको मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउने त्यो महत्त्वपूर्ण जिम्मेवारी अहिले नेकपा एमालेको काँधमा आएको छ। र त्यो हुँदाहुँदै नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको भूमिका र दायित्व अझ बढी हुन सक्छ, तर त्यो सँगै नेकपा एमालेको सिङ्गो कार्यकर्ता पङ्क्ति र युवा सँगै परिचालन नभयो भने, सँगै हामी चाहिँ मतलब काँधमा काँध मिलाएर अगाडि बढ्न सकेनौँ भने हामीले परिकल्पना गरेको, जनताले परिकल्पना गरेको नयाँ नेपाल, समृद्ध नेपाल बनाउन सक्ने अवस्थामा छैनौँ। त्यसो हुनाले हामीले एउटा लडाइँ जित्यौँ र अर्को महत्त्वपूर्ण लडाइँ लड्नुपर्नेछ। त्यो भनेको समृद्धिको लागि यहाँको जुन खालको गरिबी छ, अभाव छ, तमाम खालका समस्याहरू छन्, ती सबैलाई चाहिँ पछ्याउँदै देशलाई नयाँ ढङ्गले अगाडि बढाउने त्यो अभियान, त्यो लडाइँ हाम्रा काँधमा बाँकी छ। त्यसकारण हामीले एउटा मात्रै काम सम्पन्न गरेका छौँ, अर्को महत्त्वपूर्ण काम बाँकी छ। हामीले यति बेला हामी नयाँ ढङ्गले अब कसरी चाहिँ मतलब देशलाई समृद्ध बनाउने भन्ने कुरामा अगाडि बढेका छौँ। त्यो समृद्धिको लागि यहाँको युवा बेरोजगारीको जुन खालको समस्या छ, महिलाहरूको बेरोजगारीको जुन खालको समस्या छ, यहाँ कृषिमा पछौटेपनको जुन खालको समस्या छ, तमाम खालका समस्याहरू छन्। हामीसँग पर्याप्त खालका साधन र स्रोतहरू पनि छन् र तमाम खालका समस्याहरू पनि छन्। यी सबै समस्याहरूलाई निराकरण गर्न अब फेरि तपाईँ हामी सबै बसेर नयाँ ढङ्गले छलफल गरेर अगाडि जान जरुरी छ। मलाई लाग्छ यो देशको परिवर्तन गर्न समृद्धिका लागि विकास निर्णय, भौतिक विकासले मात्रै पुग्दैन। त्यहाँको जनस्तरलाई माथि उकास्नै पर्छ, त्यहाँको मान्छेको आय स्रोतलाई वृद्धि गर्नै पर्छ, मान्छेलाई स्वरोजगार बनाउनै पर्छ र त्यसका लागि अब यहाँको कृषिलाई क्रान्तिकारी ढङ्गले परिवर्तन नगरी, कृषिलाई व्यावसायिक नगरी, कृषिलाई औद्योगिक नगरी र कृषिलाई स्वरोजगारमूलक नबनाइकन हामी परिवर्तन चाहिँ मतलब हामीमा को तहसम्म हामी पुग्न सक्दैनौँ। र त्यो कृषिमा पनि युवाहरूलाई चाहिँ मलाई आकर्षित गरेर युवाहरूले त्यसलाई स्वरोजगारका रूपमा, त्यसलाई व्यावसायिकताका रूपमा अँगाल्ने खालको वातावरण चाहिँ सिर्जना गर्न जरुरी छ। त्यसका लागि हामी तिनै तहको सरकारमा रहेका, त्यहाँ तपाईँहरूका प्रतिनिधिका रूपमा रहेका सबैले हामी त्यो खालको नीति बनाउने, योजना बनाउने, त्यो खालको बजेटको व्यवस्थापन गर्ने काममा हामी पनि लागौँला। तर पनि अब युवा सङ्घले यहाँको युवाहरूलाई रूपान्तरण गरेर अब उत्पादनको काममा जोडेर चाहिँ मलाई अगाडि लैजान जरुरी छ। रचनात्मक ढङ्गले युवाहरूका बिचमा अब युवाहरूलाई सृजनशील काममा, उत्पादनको काममा जोड्ने, स्वरोजगार बनाउने काममा को नेतृत्व युवा सङ्घले गरोस्, तब मात्रै देश चाहिँ मलाई अगाडि बढ्न सक्छ, हामी स्वरोजगार हुन सक्छौँ। हाम्रो अहिलेको अवस्था भनेको जो कृषि हो, कृषिमै हामी निर्यात गर्ने त कहाँ हो, आत्मनिर्भर पनि हुन सकेका छैनौँ। हाम्रो उत्पादन अत्यन्त पछाडि छ र केही कुराहरू केही युवाहरूले आफू स्वतन्त्र रूपमा आफू खुसी चाहिँ मतलब केही सुरुवातहरू गरेका छन्, तर यसलाई व्यवसायीकरण गर्ने कुरामा हिजो विभिन्न खालका जटिलता थिए, कानुनी जटिलता थियो, नीतिगत जटिलता थियो, अरू तमाम खालका जटिलताहरू थिए। तर अब हामी 5 वर्ष यो नयाँ ढङ्गले ती जटिलताहरूलाई सबैलाई हटाउँदै अब नयाँ ढङ्गले जाने चाहिँ मतलब त्यो अवसरमा हामी छौँ, त्यो खालको सबै कुरा हामीसँग छ। त्यसो हुनाले युवा सङ्घ नेपालले अब युवाहरूका बिचमा रचनात्मक ढङ्गले युवाहरूलाई स्वरोजगार बनाउने, उनीहरूलाई चाहिँ मतलब व्यावसायिकतामा लैजाने र उनीहरूलाई मुलुक निर्माणमा लगाउने कुराको रचनात्मक ढङ्गले छलफल गरोस्, त्यो योजना बनाओस्। त्यो योजना स्थानीय तहका सरकार पनि हामीसँग छ, प्रदेश सरकार हामीसँग छ, केन्द्रीय सरकार हामीसँग छ। ती तपाईँहरूले बनाएका योजनालाई नै चाहिँ मतलब आत्मसात गरेर सरकारले आफ्ना नीति, आफ्ना कार्यक्रमहरू, आफ्ना बजेटहरू त्यसमा समावेश गर्नेछन् र यो बेरोजगारीको समस्यालाई हल गर्न सकिनेछ। त्यसकारण म यो उत्साहपूर्ण ढङ्गको जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा बन्ने कमिटीले भोलिका दिनमा राजनीतिक काम मात्रै होइन, अब युवाहरूलाई परिवर्तन गर्ने, युवाहरूलाई मुलुक निर्माणको अभियानमा लैजाने रचनात्मक ढङ्गले अब युवाहरूका बिचमा चाहिँ मतलब नयाँ खालका योजना लैजाने काममा कमिटी लाग्नेछ। तपाईँहरू सबै हामी जुट्नेछौँ र अबको यो 5 वर्ष नयाँ ढङ्गले नौलो नेपाल निर्माणका लागि तपाईँ हामी सबै लागौँ भन्ने हार्दिक अनुरोध र अपिल गर्दै पुनः यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।